पुस 9 गते साँझ चितवन आइपुगेको नेपाल महिला यु-19 क्रिकेट टोलीले भोलिपल्ट बिहानदेखि प्रशिक्षण सुरु गर्यो। एसिया कपमा पाकिस्तान जस्तो बलियो टेस्ट राष्ट्रलाई हराएर मनोबल उच्च बनाएको नेपाली टोली स्वदेश फर्किए लगतै चितवनको फरक पिचमा प्रशिक्षण गर्न आइपुगेको हो। नेपाली टोलीमा मुख्य गरी धेरै रनआउट हुने र ठुला सट खेल्न नसक्ने समस्या देखिएको थियो। सुरुवातदेखि नै तिनै समस्यालाई ध्यान दिएर प्रशिक्षण गरियो। विश्वकप खेल्न जाँदै गर्दा ती समस्या लगभग हल गरेको विश्वास टोलीले गरेको छ।
हजुर, सुधार देखियो। रनिङ बिट्विन the विकेटमा पनि धेरै वर्क गरेँ अनि यहाँको विकेट कन्डिसनहरू पनि डिफ्रेन्ट थियो, त्यसमा पनि हामीले एडजस्ट गरेँ अनि उसमा पनि पावर हिटिङ जस्तो कुराहरू गरेँ। अब त्यही वर्ल्ड कपमा त्यही जुन हामीले यहाँ मेहनत गरेको छ त्यही त्यहाँ देखाउने हो।
नेपाली टोलीको ब्याटिङ क्षमता बढाउन उही उमेर समूहका पुरुष बलरहरूलाई प्रयोग गरियो। उनीहरूको तीव्र गतिको बलिङ र स्पिन सामु ठुला सट खेल्न महिला खेलाडीले धेरै मेहनत गरे। नेपाली टोलीले ब्याटिङ, बलिङ, फिल्डिङ तिनै क्षेत्रमा धेरै सुधार गरेको छ। भविष्यमा विश्व महिला क्रिकेटमा नेपाललाई ठूलो शक्तिको रूपमा स्थापित गर्ने गरी यो तयारी भएको प्रशिक्षकको दाबी छ।
नानीहरूको यो अन्डर 19 टोलीको च्यालेन्ज भनेको चाहिँ हजुरको अब निरन्तर रूपमा राम्रो क्रिकेट खेल्दै हैन, नेपाल चाहिँ महिला क्रिकेटको सन्दर्भमा एउटा आउने दिनमा एउटा राम्रो शक्तिको रूपमा आउन सक्छ भन्ने एउटा जुन कुरालाई चाहिँ हामीले थप पुष्टि बल पुर्याउने गरी नै खेल्ने हाम्रो उद्देश्य छ। टी-20 क्रिकेट हो हजुरको, जसले अब हजुरको राम्रो खेल त्यो दिन खेल्न सफल हुन्छ हजुरको हैन, नतिजा भन्ने कुरो हजुरको कतै पनि जान सक्छ।
मलेसियामै सम्पन्न एसिया कपमा यही टोलीले पाकिस्तानलाई हराउँदै सुपर 4को यात्रा तय गरेको थियो, जहाँ भारत र बङ्गलादेशसँग पराजित भए पनि श्रीलङ्कासँगको खेल वर्षाले रद्द हुन पुगेको थियो। एसिया कपमा जसरी पाकिस्तान जस्तो बलियो टोलीलाई पराजित गर्यो, त्यसरी नै विश्वकपमा सुखद नतिजा निकाल्ने दाउमा नेपाली टोली छ।
एकदम तयार छौँ हामी अनि मलाई लाग्छ राम्रो गरेपछि हामीले त्यो राम्रो क्रिकेट खेलेपछि हामी ठुलो टिमहरूलाई पनि बिट गराउन सक्छौँ।
गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालासँगै एनपिएलको फ्रेन्चाइज टोली चितवन राइनोजले निर्माण गरेको अभ्यास नेटमा समेत टोलीले प्रशिक्षण गर्यो। बचेको केही समय भरतपुरका रमणीय र ऐतिहासिक स्थलको भ्रमण गरेर टोलीले मनोबल उच्च बनाएको छ। माघ 5 गतेदेखि मलेसियामा हुने विश्वकपमा नेपाल, अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्ड सम्मिलित समूह डीमा छ। माघ 5 गते नै बङ्गलादेशसँग खेल्दै नेपालले विश्वकपमा डेब्यू गर्नेछ। यो खेल एसिया कपमा बेहोरेको हारको बदला लिने अवसर पनि हुनेछ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।